जय मसीह। आज 2 नोभेम्बर 2020 तदनुसार 17 कार्तिक 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेवा गर्ने एउटा नयाँ तरिका। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 5:18-20 सम्म पाठ गर्नेछौँ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। आमेन। प्रेरित 20:24 लेखिका यहाँ जोड दिनुहुन्छ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकूँ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म 25 वर्ष अघि क्रिस्चियन भएकी थिएँ, मैले मत्ती 28:19 येशूले भन्नुभएको जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ भन्ने आज्ञालाई निकै गम्भीर रूपमा लिएकी थिएँ। त्यस समय म रसियाको सहर पिटर्सबर्गमा विभिन्न देशहरूबाट आउनुभएका मिसनरीहरूको अनुवादकको रूपमा काम गर्ने गर्दथेँ। तर जब म अमेरिकामा बसाइसराई गरेँ तब मेरो अनुवादको काम टुङ्गो लाग्यो। अमेरिकामा म आफ्नो 4जना सन्तानहरूलाई एउटा फार्ममा हुर्काइरहेकी थिएँ। त्यसैले प्रत्यक्ष रूपमा म कुनै पनि सेवकाईमा सहभागी हुन पाइरहेकी थिइनँ। तर गलाती 6:2 एक अर्काको भार बोक्नु भने जसरी मैले परमेश्वरसँग निरन्तर रूपमा अरूहरू र उहाँको सेवा गर्ने अवसर प्राप्त गर्न सकूँ भनी प्रार्थना भने गरिरहेकी थिएँ। त्यसको केही समयमा नै मैले एकजना डसना बनाउने महिलाको बारेमा थाहा गर्न सकेँ, जसले डसनालाई लिलामीमा बेचेर उक्त रकमलाई समाजसेवाको निम्ति प्रयोग गर्ने गर्दथिन्। त्यो समय त्यस लिलामीबाट उठेका रकमबाट वरपर सुक्खा भूभागमा इनार बनाउने कार्य भइरहेको थियो। त्यसैले परमेश्वरले मलाई उक्त महिलालाई डसना बनाउने कपडा र रुवाहरू दिएर सहायता गर्न उत्साह दिनुभएको थियो। पछि मैले थाहा गर्न सकेँ कि मैले दिएको कपडा र रुवाहरूबाट बनेको डसनाबाट उठेको पैसाले एउटा इनार बनाउन मिल्ने रहेछ। म परमेश्वरलाई प्रशंसा चढाउँदछु, जसले हामीलाई सेवकाईमा आबद्ध हुनको निम्ति बोलावट मात्र नदिई त्यसलाई पुरा गर्नको निम्ति अचम्मका मार्गहरू पनि देखाउनु हुँदछ। आमेन। आजको विचार, परमेश्वरले मलाई नयाँ तरिकाबाट सेवा गर्नको निम्ति मार्गनिर्देशन दिन सक्नुहुन्छ। प्रार्थना, प्यारो प्रभु, तपाईँको सुसमाचार हामी मानिसहरूबीच कसरी बाँड्न सक्दछौँ भन्ने बारे बुझ्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका टाटियाना क्लाउडी, इन्डियाना, अमेरिका। आजको प्रार्थनाको विषय अनुवादकहरूका निम्ति।